सर, तपाईँले एउटा गुड इभिनिङ सर।
हामी चाहिँ क्लास 10 को कम्पलसरी म्याथ पढिरहेको थियौँ अनि हामी चाहिँ इन्डिसेसको प्रब्लमहरू गरिरहेको थियौँ। यो नेपालीमा यसलाई घाताङ्क भन्छ होइन, पावरवाला प्रब्लमहरू। यो चाहिँ हाम्रो लेक्चर 2 हो। लेक्चर फर्स्टको भिडियो हामीले युट्युबमा हालिसकेको छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। र अनि हामी चाहिँ क्वेसन गर्ने क्रममा थियौँ, हामीले 3 नम्बरसम्मका क्वेसन्सहरू गरिसकेका थियौँ। अब आज यो 4 नम्बरको क्वेसन सिम्प्लिफाई हामी 4 नम्बरबाट स्टार्ट गर्दैछौँ। र 4 को चाहिँ ल सी नम्बर म गर्छु आज। हेरौँ क्वेसन के छ। यक्सको power a plus b into यक्सको power a minus b into यक्सको power c minus 3a divided by यक्सको power c minus ए। ल त्यसो भए अब हेरौँ है, हामीलाई के थाहा छ भने यदि बेस सेम छ, ए को पावर यम इन्टु ए को पावर यन, हेर यहाँ पनि बेस ए छ, यहाँ पनि बेस ए छ, दुइटै केमा छ, मल्टिप्लाईमा छ। दुईटा कुनै पनि टर्म मल्टिप्लाईमा छ र तिनीहरूको बेस सेम छ भने हामीले के लेख्छौँ, पहिला कमन बेस एउटै बेस लेख्छौँ अनि पावरहरूलाई के गर्छौँ, एड गर्छौँ। यहाँ पनि हेर यो तिनवटा टर्महरू मल्टिप्लाईमा छ, यहाँ यक्स भन्ने बेस छ, यहाँ पनि बेस यक्स छ, यहाँ पनि बेस यक्स छ, तिनटैको कमन बेस छ र तिनटै टर्म मल्टिप्लाईमा छ। त्यही भएर हामीले एउटा कमन बेस यक्स लेखेर पावरहरूलाई एड गर्न मिल्छ। यहाँ ए प्लस बी छ, प्लस अर्कोमा ए माइनस बी छ, प्लस अर्कोमा सी माइनस 3a छ, डिभाइडेड बाई यक्सको पावर सी माइनस ए। त्यसो भए अब हेरौँ, यो प्लस बी र यो माइनस बी त क्यान्सल भयो। अब यहाँ यक्सको पावर ए, ए प्लस ए भनेको डाइरेक्ट मैले लेखेँ 2a, 2a, sorry 2a पनि होइन है, यहाँ यो ए, यो ए, यो माइनस 3a भनेपछि 2a minus 3a भनेको कति हुन्छ, माइनस ए हुन्छ है, माइनस ए अनि प्लस सी बाँकी रह्यो, डिभाइडेड बाई मुनि यक्सको पावर सी माइनस ए त छँदैछ। त्यसो भए अब हेरौँ, यदि ए को पावर यम बाई ए को पावर यन छ, हेर कुनै पनि दुईटा टर्म डिभिजनमा छ, डिभाइडमा छ र बेस के छ, दुईटा टर्मको सेम छ, यहाँ पनि ए भन्ने बेस छ, यहाँ पनि ए भन्ने बेस छ भने हाम्रो पावरहरू के हुन्छ, सब्ट्र्याक्ट हुन्छ। यदि माथि लेख्ने हो भने ए को पावर यम माइनस यन हुन्छ, यो माथि जाँदाखेरि यनको पावर के हुन्छ, माइनस हुन्छ, माइनस यन हुन्छ। अथवा यसलाई नै यसरी लेख्न सकिन्छ, 1 बाई ए को पावर यन त यहाँ छँदैछ, ए को पावर यमलाई ल्याउने हो भने माइनस यम हुन्छ, यो पनि लेख्न सकिन्छ। त्यसो भए अब म यहाँ के गर्दैछु हेर, दुइटै बेस सेम छ, यक्स यक्स भन्ने बेस छ। अब म यसलाई चाहिँ माथि लग्दैछु भनेपछि के हुन्छ, यक्सको power minus a plus c त छँदैछ, अब यो जुन सी माइनस ए भन्ने पावर छ यो के हुन्छ, सब्ट्र्याक्ट हुन्छ, त्यही भएर माइनस सी माइनस ए गरे है। त्यसो भए अब कति बाँकी रहन्छ हेरौँ, यक्सको power minus a plus c minus c plus a, यहाँ माइनस ए र plus a cancel, plus c र माइनस सी क्यान्सिल, यक्सको पावर कति आयो, 0, यक्सको पावर 0, एनिथिङ पावर 0 कति हुन्छ, 1।
1।
त्यही भएर यसको एन्सर कति आयो, 1 आयो। 4 को यफमा छ अर्को क्वेसन, 1 बाई 1 माइनस ए को पावर यक्स माइनस वाइ छ प्लस 1 बाई 1 माइनस ए को पावर वाइ माइनस यक्स छ। त्यसो भए अब यसलाई कसरी गर्ने त, हेर यहाँ पावर एउटामा यक्स माइनस वाइ छ, अर्कोमा वाइ माइनस यक्स छ, भनेपछि म यसलाई गर्दैछु हेर, 1 बाई 1 माइनस ए को पावर यक्स बाई ए को पावर वाइ लेख्न मिल्छ मैले यसलाई। त्यस्तै 1 बाई 1 माइनस ए को पावर वाइ बाई ए को पावर यक्स लेख्न मिल्छ। कसरी भन्ने, यसरी यहाँ ए को पावर यम बाई ए को पावर यन छ भने ए को पावर यम माइनस यन लेख्न मिल्छ हैन। भन्नुको मतलब ए को पावर यम माइनस यन छ भने हामीले के लेख्न मिल्ने रहेछ, ए को पावर यम डिभाइडेड बाई ए को पावर यन। त्यस्तै यहाँ ए को पावर वाइ माइनस यक्स छ भने चाहिँ मैले के लेख्न मिल्ने रहेछ, ए को पावर वाइ बाई ए को पावर यक्स लेख्न मिल्ने रहेछ। ठ्याक्कै उल्टो तरिकाले मैले यहाँ लेखेँ। अब एलसिएम लिउँ, ए को पावर वाइ एलसिएम आउँछ यहाँ मुनि, भनेपछि ए को पावर वाइ माइनस ए को पावर यक्स भयो। यहाँ वान त छँदैछ, प्लस वान छँदैछ। यहाँ ए को पावर यक्स एलसिएम आयो भनेपछि यहाँ बाँकी रह्यो ए को पावर यक्स माइनस ए को पावर why. ल, अब रेसिप्रोकल भएर यो ए को पावर why कहाँ जान्छ? माथि जान्छ। यो ए को पावर यक्स पनि माथि जान्छ। त्यही भएर ए को पावर why by ए को पावर why minus ए को पावर यक्स भयो, प्लस ए को पावर यक्स बाई ए को पावर यक्स माइनस ए को पावर why भयो। त्यसो भए अब यहाँ के गरौँ? ए को पावर why त छँदैछ यहाँ, डिभाइडेड बाई ए को पावर why minus ए को पावर यक्स छ। अब डिनोमिनेटर म एउटै बनाउन खोज्दैछु। यहाँ ए को पावर why minus ए को पावर यक्स छ, यहाँ पनि म ए को पावर why minus ए को पावर यक्स बनाउन खोजिराखेको छु। भनेपछि म अब के गर्छु भने ए को पावर यक्स त छँदैछ, यसमा म माइनस कमन लिन्छु। माइनस कमन लियो भने के हुन्छ? माइनस ए को पावर यक्स, यसलाई माइनस नभनौँ, माइनस वान भन्यौँ अनि तिमीहरू कन्फ्युजन हुँदैन। माइनस वान कमन लियो भने माइनस ए को पावर यक्स र प्लस ए को पावर why हुन्छ। त्यसो भए ए को पावर why by ए को पावर why minus ए को पावर यक्स छ। ल, मैले यहाँ प्लस नै लेखेँ। अब यो माइनसलाई मैले यहाँ माथि लेख्न मिल्छ, माइनस ए को पावर यक्स लेख्न मिल्छ। वान बाई माइनस टू छ भने यसलाई मैले माइनस वान बाई टू लेख्न मिल्छ। त्यही भएर त्यो माइनस साइनलाई मैले माथि लगिदिएको। अब यहाँ डिभाइडेड बाई के बाँकी रह्यो? माइनस ए को पावर यक्स प्लस ए को पावर why बाँकी रह्यो। यसलाई म अगाडि पछाडि गरेर लेख्छु। ए को पावर why सुरुमा लेखेँ, माइनस ए को पावर यक्स लेखेँ। अब हेर, डिनोमिनेटर सेम भयो। डिनोमिनेटर सेम भइसकेपछि एलसिएम आयो त्यही, ए को पावर why minus ए को पावर यक्स नै आयो। यहाँ छ ए को पावर why plus यहाँ छ माइनस ए को पावर यक्स, भनेपछि ए को पावर why minus ए को power x divided by ए को पावर why minus ए को पावर यक्स। यसको भ्यालु कति भयो? यो दुइटै क्यान्सल भयो, एन्सर आयो 1। It is our required answer. अब नेक्स्ट क्वेसनमा जाउँ। फोरको सकिहाल्छौ तिमीहरूले। 5 नम्बरमा जाउँ। 5को ल डी नम्बरै गएँ म। यक्सको पावर ए डिभाइडेड बाई यक्सको पावर बी। ल, म यो डिभाइड साइनलाई यसरी लेख्छु है डाइरेक्टली, तिमीहरूले बुझिहाल्छौ। यक्सको पावर ए बाई यक्सको पावर बी छ, यसको पावर कति छ? A square plus AB plus B square छ, इन्टु यक्सको पावर बी बाई यक्सको पावर सी छ, यसको पावर छ B square plus BC plus C square. अनि यहाँ छ यक्सको पावर सी बाई यक्सको पावर ए छ, अनि यसको पनि पावर छ C square plus CA plus A square. भनेपछि हेर, एकदम सिम्पल कुरा, यक्सको पावर ए बाई यक्सको पावर बी छ भने यसलाई हामीले यक्सको पावर ए माइनस बी लेख्न मिल्छ। अनि यहाँ छँदैछ A square plus AB plus B square into similarly यहाँ पनि यक्सको पावर बी माइनस सी भइहाल्यो, यसको पावर यहाँ छँदैछ B square plus BC plus C square into यहाँ पनि यक्सको पावर सी माइनस ए भइहाल्यो, यसको पनि पावर छ C square plus CA plus A square. ल, अब यहाँ आएर पावरको पनि पावर छ, यो ए माइनस बी भनेको यक्सको पावर हो, यसको पनि पावर छ A square plus AB plus B square. पावरको पनि पावर छ भने के हुन्छ? पावरहरू मल्टिप्लाई हुन्छ। त्यही भएर मल्टिप्लाई गरेर पावरलाई एउटा ए माइनस बी छ, अर्को A square plus AB plus B square छ, इन्टु यहाँ पनि सेम यक्सको पावर एउटा बी माइनस सी छ पावर, अर्को पावर, यो दुइटा मल्टिप्लाई हुने भयो B square plus BC plus C square into यहाँ यक्स यसको पावर छ सी माइनस ए अनि C square plus CA plus A square. ल, त्यसो भए यो के को फर्मुला हो भन? A minus B into A square plus AB plus B square. यो के को फर्मुला हो भन्दा ए क्युब माइनस बी क्युबको फर्मुला हो, ए क्युब माइनस बी क्युबको फर्मुला हो। त्यस्तै मल्टिप्लाई यहाँ यक्स छ, अब यो के को फर्मुला हो? B minus C B square plus BC plus C square भनेको बी क्युब माइनस सी क्युबको फर्मुला हो, इन्टु यक्स छँदैछ यहाँ, फेरि यो के को फर्मुला हो? यो भनेको सी क्युब माइनस ए क्युबको फर्मुला हो, हैन, C cube minus A cube. ल, अब फेरि हेर, तिनटैमा बेस के छ? सेम छ, x x x, base common base छ, एउटै बेस छ, तिनटै मल्टिप्लाईमा छ, त्यही भएर पावरहरू के हुन्छ? पावरहरू एड हुन्छ हैन। भनेपछि एउटा कमन बेस लेख्ने यक्स, पावरहरू एड गर्ने, A cube minus B cube छ plus B cube minus C cube छ plus C cube minus A cube छ। यो तिनटै पावरलाई मैले जोडेँ। अब तिनटै पावरलाई जोड्दाखेरि त ब्राकेट दिनु र नदिनु फरक पर्दैन है। आखिरीमा ब्राकेट खोल्ने हो भने plus B cube minus C cube plus C cube minus A cube नै बाँकी रहन्छ। त्यसो भए minus B cube plus B cube cancel, minus C cube plus C cube cancel, minus A cube plus A cube cancel, यक्सको power 0 is equals to आयो 1 यसको एन्सर। ठिक छ। इन्डिसेसमा धेरै जसो क्वेसनको एन्सर चाहिँ 1 आउँछ है, धेरै जसो क्वेसनको, कुनै कुनै क्वेसनको चाहिँ फरक आउँछ, तर 1 नै आइरहेको हुन्छ धेरै जसो क्वेसनको एन्सर। ल आइ नम्बरमा छौँ। यक्सको power L plus M divided by यक्सको power यल माइनस यम, यसको पनि पावर छ यहाँ यन माइनस यल इन्टु यक्सको power M plus N divided by यक्सको power यम माइनस यन, यसको पनि पावर छ यल माइनस यम इन्टु यक्सको power N plus L divided by यक्सको power यन माइनस यल, यसको पनि पावर छ यम माइनस यन। ल त्यसो भए हेरौँ, यहाँ पनि यक्स छ, यहाँ पनि यक्स छ, भनेपछि के छ? दुईटा टर्महरू डिभिजनमा छ र बेस के छ? सेम छ, यक्स भन्ने बेस छ, भनेपछि पावरहरू हामीले सब्ट्र्याक्ट गर्न मिल्छ। त्यसो भए मैले यक्स लेखेँ, अब पावरहरू सब्ट्र्याक्ट गरौँ। यल प्लस यम माथि छ, अब माइनस यहाँ के छ? यल माइनस यम छ, यसलाई त मैले माइनसले मल्टिप्लाई गर्नु पर्यो, त्यही भएर माइनस यल प्लस यम हुन्छ है। ब्राकेट यहाँ लेखेँ भने कस्तो हुन्छ? मैले ब्राकेट लेख्नु पर्यो भने यसरी ब्राकेट दिनु पर्यो। यदि मैले ब्राकेट नदिने हो भने डाइरेक्ट मैले मल्टिप्लाई गर्दैछु, माइनस यल प्लस यम हुन्छ, त्यही भएर मैले ब्राकेट राखिनँ।
ब्राकेट दिएर पनि गर्न सक्छु नि सर?
सकिन्छ, तिमीहरू ब्राकेट धेरै गर, पछि प्र्याक्टिस भइसकेपछि ब्राकेट नदिकन पनि गर्न मिल्यो, तर ब्राकेट दिनुपर्छ। ब्राकेट दिइसकेपछि जुन मल्टिप्लाई गरिन्छ नि त्यो मैले डाइरेक्टली यहाँ लेखिराखेको छु। यसको power L minus L into यहाँ पनि हेर यक्सको पावर यम प्लस यन छ, अब माइनस यहाँ यम माइनस यन छ भनेपछि यसलाई मैले ब्राकेटमा लेख्नु पर्यो यम माइनस यन, भनेपछि मल्टिप्लाई गर्दा कति हुन्छ? माइनस यम प्लस यन हुन्छ नि त, यति त हो। त्यही भएर मैले डाइरेक्ट यहाँ लेख्दैछु, यो ब्राकेट स्राकेट म दिन्न, direct minus M plus N मैले लेखेँ। ए यसको पावर यहाँ छँदैछ यल माइनस यम, यो बेसलाई अर्को कलरले लेखौँ ल, इन्टु यहाँ पनि common base N plus L minus N plus L भयो है। मैले डाइरेक्ट ब्राकेट ओपन गरिदिएँ, माइनसले मल्टिप्लाई गरेर यो यम माइनस यन भयो। त्यसो भए अब के के कट्छ हेरौँ। प्लस यल माइनस यल कट्यो, प्लस यम माइनस यम कट्यो, प्लस यन माइनस यन कट्यो, भनेपछि यक्सको पावर कति भयो? टु यम भयो, यसको पनि पावर छ यन माइनस यल इन्टु यक्सको पावर टु यन भयो, यसको पावर छ यल माइनस यम इन्टु यक्सको पावर टु यल भयो, यसको पावर छ यम माइनस यन। ल भनेपछि यक्सको पावर अब के हुन्छ हेर, पावरको पनि पावर छ, यो दुईटा पावरहरू
मल्टिप्लाई हुन्छ सर, मल्टिप्लाई पावरहरू मल्टी।
ल टु यम र यन माइनस यल मल्टिप्लाई भयो इन्टु यक्सको पावर यहाँ पनि टु यन र यल माइनस यम मल्टिप्लाई भयो इन्टु यहाँ पनि यक्सको पावर टु यल र यम माइनस यन मल्टिप्लाई भयो। अब तिनटैको यहाँ के छ? बेस सेम छ, यक्स यक्स यक्स, तिनटै सेम बेस छ र तिनटै टर्महरू मल्टिप्लाईमा छ भनेपछि पावरहरू हामीले के गर्न मिल्छ? एड गर्न मिल्छ, जोड्न मिल्छ। जोडौँ, two M N minus L plus two N L minus M plus two L M minus N. ल अब सब मल्टिप्लाई गरौँ, माथि के के हुन्छ हेरौँ। Two M N minus two ML plus two NL minus two MN plus two ML minus two NL भयो। त्यसो भए अब हेर के के कट्छ।
Plus 2 mn minus 2 mn cancel, plus 2 ml minus, sorry, minus 2 ml र plus 2 ml cancel, plus 2 nl र माइनस 2 NL cancel, सबै क्यान्सिल भयो। यक्सको पावर कति बाँकी रह्यो? 0। भनेपछि यक्सको पावर 0 भने कति हो हाम्रो एन्सर? 1। यो आयो हाम्रो answer. It is our required answer. M नम्बरमा के छ भन्दा क्वेसन हेर, ए को पावर 1 by x minus y छ अनि यसको पावर छ 1 बाई यक्स माइनस जेड। त्यस्तै मल्टिप्लाईको साइन, ए को power 1 by y minus z छ अनि यसको पावर छ यहाँ 1 by y minus x. फेरि मल्टिप्लाई, ए को power 1 by z minus x छ र यसको पावर छ यहाँ 1 बाई जेड माइनस वाई। ल, त्यसो भए अब हेर, यहाँ पावरको पनि पावर छ, पावरको पनि पावर छ भने के हुन्छ? पावरहरू मल्टिप्लाई हुन्छ। भनेपछि ए को पावर यहाँ 1 बाई यक्स माइनस वाई र 1 बाई यक्स माइनस जेड के भयो? मल्टिप्लाई भयो। इन्टु यहाँ पनि ए को power 1 by y minus z into 1 by y minus x भयो। इन्टु यहाँ पनि ए को पावर अब 1 by z minus x into 1 by z minus y भयो। ल, is equals to, अब तिनटै पावरहरू हामीले यहाँ तिनटैमा बेस के छ? सेम छ, ए छ, ए छ, ए छ, तिनटै टर्म मल्टिप्लाईमा छ। भनेपछि हामीले पावरहरू के गर्न मिल्यो? जोड्न मिल्यो। कमन बेस सेम बेस लेखेर, ए भन्ने बेस लेखेर सबै पावरहरूलाई जोड्न मिल्यो। अब पावरहरू जोडौँ। अब यसलाई मैले लेख्ने बेलामा यसरी लेख्दैछु, हेर, यसलाई मैले डाइरेक्टली लेखेँ यहाँ 1 1 जा 1 भइहाल्यो, डिभाइडेड बाई यक्स माइनस वाई र x minus z into, sorry, plus, पावरहरू add हुँदैछ है। अब यहाँ पनि 1 by y minus z र वाई माइनस यक्स प्लस यहाँ पनि 1 by z minus x र जेड माइनस वाई। ल, अब माथिको हामीले एलसिएम गर्नुपर्ने छ है, माथि मिलाएर एलसिएम लिनुपर्ने हुन्छ। अब ए त यहाँ छँदैछ, हेरौँ, यहाँ यक्स माइनस वाई छ, यहाँ यक्स माइनस जेड छ, यहाँ चाहिँ वाई माइनस यक्स छ। भनेपछि हामीले के मिलाऊँ भन्दाखेरि यहाँ है, जहिले पनि यक्स माइनस वाई गरौँ, वाई माइनस जेड गरौँ अनि जेड माइनस यक्स मिलाऊँ, अथवा यक्स माइनस जेड जे मिलाउँदा पनि हुन्छ। ल, यो तिनवटा मिलाऊँ है, x minus y, y minus z र जेड माइनस यक्स मिलाऊँ। त्यसो भए अब हेर, 1 बाई यहाँ यक्स माइनस वाई छ, यक्स माइनस वाईको मैले यक्स माइनस वाई नै लेखेँ। अब यहाँ यक्स माइनस जेड छ, अब हामीलाई यक्स माइनस जेड चाहिएको छैन, हामीलाई के चाहिएको छ? जेड माइनस यक्स मिलाउनु छ। किन मिलाउनु छ भन्दाखेरि एलसिएमलाई मिलाउनको लागि, एलसिएममा सेम सेम टर्म बनाउनको लागि। त्यही भएर म यसलाई अब जेड माइनस यक्स बनाउँदैछु। जेड माइनस यक्स बनाउनको लागि मैले के गर्नुपर्छ भन्दाखेरि यहाँ -1 कमन लिनुपर्छ। -1 कमन लियो भने के हुन्छ? माइनस यक्स प्लस जेड हुन्छ। -1 into x minus x plus z हुन्छ। त्यस्तै अब वाई माइनस जेड र जेड माइनस यक्स बनाउनु छ है हामीले, त्यो कुरा याद राखौँ। प्लस 1 बाई यहाँ वाई माइनस जेड छ, यो ठिक छ, वाई माइनस जेडै चाहिएको हामीलाई। अब हामीलाई चाहिएको यक्स माइनस वाई, तर यहाँ कति छ? वाई माइनस यक्स छ। भनेपछि यसलाई यक्स माइनस वाई कसरी बनाउन सकिन्छ त? -1 कमन लिउँ। -1 कमन लियो भने के हुन्छ? माइनस वाई प्लस यक्स हुन्छ, ठिक छ। प्लस फेरि यहाँ जाउँ, 1 बाई अब यहाँ जेड माइनस यक्स नै छ, हामीले जेड माइनस यक्स नै बनाएको हो, तर यहाँ जेड माइनस वाई छ, तर हामीलाई चाहिएको के हो? वाई माइनस जेड हो। त्यही भएर यसमा पनि के गर्नु पऱ्यो? -1 कमन लिनु पऱ्यो। -1 कमन लिइसकेपछि माइनस जेड प्लस वाई भयो। ल, मैले यसरी लेख्न पाएँ। सरी, म यो मेटाउँदैछु। ल, अब यसपछि ए को ए, यहाँ हेर, यो यक्स माइनस वाई, यो -1 र यो माइनस यक्स प्लस जेड, यो तिनटै केमा छ? यो मल्टिप्लाईमा छ, तिनटै मल्टिप्लाईमा छ। भनेपछि यो -1, यो जुन -1 छ, यो -1लाई मैले माथि गएर मल्टिप्लाई गर्न पनि पाउँछु। माइनस साइन छ नि त, माइनस साइनलाई मैले माथि लेख्न पाउँछु है।
त्यही भएर डाइरेक्ट म यहाँ लेख्दैछु, यो माइनस साइन चाहिँ मैले माथि लगेँ भनेपछि यहाँ minus one divided by x minus y, अब माइनस यक्स प्लस जेड छ, मैले अगाडि पछाडि लेख्दैछु, जेड माइनस यक्स लेखेँ।
सर, यो एकचोटि अझै सम्झाइदिनु त सर।
ल ल ल, अब one by x minus y छँदैछ, यहाँबाट हेर है, यहाँबाट यक्स माइनस why छँदैछ। अब मैले यो यहाँ इन्टु माइनस वान छ, into minus x plus z छ, भनेपछि one divided by minus one कति हुन्छ? One divided by minus one कति हुन्छ? मैले यसलाई माइनस वान लेख्न पाइन्छ? पाइन्छ। त्यही भएर मैले यहाँ माइनस वान लेखेँ, डिभाइडेड बाई मुनिको जस्ताको तस्तै यक्स माइनस why र माइनस यक्स प्लस जेड लेखेँ। भनेपछि यसलाई मैले minus one by x minus y र यसलाई जेड माइनस यक्स लेख्न पाएँ कि पाइनँ? त पाएँ।
पाएँ सर।
हो, मैले त्यही गरेको हो यहाँ। त्यस्तै अब यहाँ पनि हेरौँ अर्कोमा नेक्स्ट वान बाई छँदैछ। अब यो जुन माइनस वान छ यो यति डिभाइड गर्ने हो भने के हुन्छ? माइनस वान हुन्छ। त्यही भएर डाइरेक्ट मैले माइनस वान माथि लेखेँ अनि यहाँ why minus Z छँदैछ। अब माइनस why plus यक्सलाई म यक्स माइनस why लेख्छु, प्लस फेरि यो जुन minus one by minus one गर्ने हो भने के हुन्छ? माइनस वान हुन्छ, divided by z minus x र why minus Z लेख्न पाउने भए। ल, यहाँसम्म ठिक छ है। अब जम्प नेक्स्ट स्टेपमा, यो मुनिको मेटाउँदैछु। Is equals to A को पावर, अब म यहाँ एलसिएम लिन्छु। ल, अब एलसिएम लिँदाखेरि हामीले पहिला के हेर्नुपर्छ? कमन टर्म के छ, कुन कुन टर्म सेम छ त्यो हेर्नुपर्ने हुन्छ। अब तिनटैमा पनि सेम हुनसक्छ, कुनै दुईटामा पनि सेम हुनसक्छ है। जस्तो यहाँ यक्स माइनस why छ, अर्को यक्स माइनस why कहाँ छ? यहाँ छ। अर्को यक्स माइनस why कहीँ छैन भनेपछि यो दुईटा यक्स माइनस वाइमा एउटा यक्स माइनस why के आयो? एलसिएम आयो, यक्स माइनस why. त्यस्तै यहाँ अर्को वाइ, एउटा why minus Z छ, यहाँ अर्को why minus Z छ भनेपछि यो दुईटा why minus जेडमा एउटा why minus Z के आयो? एलसिएम आयो। त्यस्तै यहाँ छ जेड माइनस यक्स, यहाँ पनि छ जेड माइनस यक्स, भनेपछि दुईटा जेड माइनस यक्समा एउटा जेड माइनस यक्स के आयो? एलसिएम आयो। भनेपछि अब अरू कुनै बाँकी रह्यो डिनोमिनेटरमा छैन, सबै हामीले लेखिसकेका छौँ। त्यही भएर हाम्रो एलसिएम यति आउने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। अब मैले सबै मेटाएँ। अब यहाँ न्युमिनेटरमा कति छ? माइनस वान छ। अब यो माइनस वान केसँग मल्टिप्लाई हुन्छ भन्दाखेरि जहिले पनि हामीले केसँग मल्टिप्लाई हुन्छ भनेर कसरी थाहा पाउने? एलसिएमलाई डिनोमिनेटरले जहिले पनि डिभाइड गर्ने। भनेपछि यहाँ आएर यो एलसिएम छ, यो डिनोमिनेटर छ। एलसिएमलाई डिनोमिनेटरले डिभाइड गरेपछि के हुन्छ? यो यक्स माइनस why र यक्स माइनस why cancel हुन्छ, जेड माइनस यक्स र जेड माइनस यक्स क्यान्सिल हुन्छ, बाँकी रह्यो why minus Z. त्यही भएर यहाँ लेखिन्छ हाम्रो why minus Z. फेरि अब यो माइनस वान छ, डाइरेक्ट माइनस वान लेखेँ मैले होइन, यो प्लस र यो माइनस मल्टिप्लाई गर्दा माइनस हुन्छ, त्यही भएर डाइरेक्ट माइनस वान लेखेँ मैले है। अब यहाँ पनि सेम एलसिएमलाई डिनोमिनेटरले डिभाइड गर्ने। अब यो एलसिएम भइहाल्यो, डिनोमिनेटर यो छ भनेपछि why minus Z र यक्स माइनस why cancel हुन्छ, बाँकी रह्यो जेड माइनस यक्स। त्यही भएर यहाँ जेड माइनस यक्सले मल्टिप्लाई गर्नु पर्यो। सिमिलरली यहाँ पनि माइनस वान छँदैछ। अब एलसिएमलाई डिनोमिनेटरले डिभाइड गर, यो डिनोमिनेटर हो, म डिभाइड गर्दाखेरि के हुन्छ? जेड माइनस यक्स र वाइ क्यान्सिल हुन्छ, यक्स माइनस why बाँकी रह्यो। ल, यति थाहा भइसकेपछि is equals to ए को पावर, अब यहाँ हेर मुनि एक्स माइनस why छँदैछ, why minus Z छँदैछ, जेड माइनस यक्स छँदैछ। अब माथिपट्टि हेरौँ, माइनस वानले मल्टिप्लाई गरौँ, माइनस why plus Z, फेरि माइनस जेड प्लस यक्स, त्यस्तै माइनस यक्स प्लस why भयो। के के कट्छ हेरौँ, माइनस why र plus y cancel, plus z minus z cancel, plus x minus x cancel, भनेपछि जिरो आयो, माथि त जिरो आयो। ए को power zero divided by x minus y, y minus z, z minus x। अब जिरोलाई फाइभले डिभाइड गर, यो पनि जिरो, जिरोलाई 2 लाखले डिभाइड गर, यो पनि जिरो। जिरोलाई जतिसुकैले डिभाइड गर जिरो हुन्छ, तर जिरो बाई जिरो चाहिँ जिरो हुँदैन। यो इन्डिटर्मिनेट फर्म हो भन्ने कुरा हामीले अगाडि नै कुरा गरिसकेका छौँ। यो लिमिट एन्ड कन्टिन्युटीमा पनि हामी कुरा गर्छौँ। भनेपछि zero divided by any number भनेको कति हुन्छ? जिरो हुन्छ। सो ए को पावर कति हुने भयो? जिरो हुने भयो। ए को पावर जिरो भनेको कति हो? 1। यो चाहिँ हाम्रो के भयो? रिक्वायर्ड एन्सर भयो। ल अब यो क्वेसन बुझ्यो भने नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 5 को पीमा पी प्लस PQ स्क्वायरको power 1/3 plus P square क्यूको power 1/3 divided by P minus Q into 1 minus क्यूको power 1/3 divided by P power 1/3। ल यो छ। हेरौँ हामी अब यसमा के गर्न सक्छौँ है त। पी छ भनेपछि पीको पावर 1/3 माइनस क्यूको पावर 1/3 डिभाइडेड बाई पीको power 1/3। ल पी प्लस, अब ब्राकेट खोलौँ है, यसले यो मल्टिप्लाई गरौँ। पीको पावर के हुन्छ यहाँ 1/3 र क्यूको पावर कति हुन्छ? 2/3 हुन्छ। प्लस पीको पावर 2/3 इन्टु क्यूको power 1/3 divided by P minus Q भयो इन्टु, अब यहाँ एलसिएम लियौँ, यहाँ एलसिएम पीको पावर 1/3 आउँछ, सरी 1/3 लेखौँ है, यो 2/3 जस्तो देखियो। पीको पावर 1/3 एलसिएम आइसकेपछि यहाँ पनि पीको पावर 1/3 माइनस क्यूको पावर 1/3 बाँकी रह्यो। ल ठिकै छ, यो क्वेसन हामी अब नेक्स्ट क्लासमा हेर्छौँ है। म अलिकति कन्फ्युजन भयो यो क्वेसनमा, यसको म सल्भ गरेर अर्को क्लासमा तिमीहरूलाई यो पठाइदिन्छु अथवा पढाउँछु, क्लासमै हामी गर्छौँ, केही छैन। तिमीहरू पनि यो ट्राई गर, तिमीहरूको लागि होमवर्क, तिमीहरूले पनि ट्राई गर्न सक्छौ, केही कुरा मिलिहाल्छ कि भन्ने कुरा हामी यहाँबाट हेर्छौँ। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ, 6 नम्बरको क्वेसनमा है। 6 नम्बरमा हामीलाई सिम्प्लिफाई भनेर दिएको छ क्वेसनमा। अब यसमा एउटा क्वेसन गरौँ हामी, ल सी नम्बरै गरौँ, 6 को सी। स्क्वायर रुट छैन यहाँ, स्क्वायर रुट छैन, स्क्वायर रुट भएको भए यहाँ 2 हुन्थ्यो, यहाँ कति छ वाइजेड छ, अनि ए को power y by z divided by A को पावर जेड बाई वाई छ। त्यस्तै गरिकन मल्टिप्लाई यहाँ छ जेड एक्स, ए को power z by x divided by A को power x by z into root under यहाँ छ एक्स why, पखाइ यहाँ छ एक्स why, x why ए को power x by y divided by A को पावर why by x छ। ल अब यसलाई हामी हेरौँ, यो रुटभित्र यहाँ दुइटैमा के छ, दुईटा टर्म डिभाइडमा छ, बेसहरू सेम छ, ए ए भन्ने बेस छ भनेपछि पावरहरू के हुन्छ, सब्ट्र्याक्ट हुन्छ। त्यसो भए पावरहरू सब्ट्र्याक्ट गरौँ। यो वाइजेड छँदैछ, ए को power y by z minus के हुन्छ, जेड बाई why हुन्छ, इन्टु फेरि यहाँ जेड एक्स छँदैछ, ए को power z by x minus x by z भयो। त्यस्तै इन्टु रुट यहाँ यक्स why छ, ए को power x by y minus y by x हुने भयो। ल अब हाम्रो इन्डिसेसको रुलले के भन्छ भने यदि रुट ए को पावर यम छ अनि यहाँ रुटमा यहाँ यन छ भने हामीले ए को पावर यमको ए को पावर यम लेख्यौँ, यसको पनि पावर कति हुन्छ, 1 बाई यन हुन्छ हैन। यहाँ जति छ त्यसलाई हामीले 1ले डिभाइड गरेर पावरमा लेख्नुपर्ने हुन्छ हैन। यसलाई डाइरेक्टली हामीले ए को पावर यम बाई यन पनि लेख्न मिल्छ।
त्यही भएर अब म यहाँ के गर्दैछु भन्दाखेरि ए को power y by z minus z by y, यो रुटभित्रको कुरा मैले जस्ताको तस्तै लेखेँ। अनि यसको पनि पावर कति लेख्नु पर्यो, यहाँ वाइ जेड छ,
1 by 1 by YZ.
1 by YZ लेख्नु पर्यो। ल त्यस्तै मल्टिप्लाई यहाँ पनि ए को power z minus x by sorry minus x minus z, यसको पनि पावर 1 बाई जेड एक्स। त्यस्तै मल्टिप्लाई ए को power x by y minus y by x, यसको पनि पावर 1 बाई यक्स वाई भयो। ल अब रुटभित्र सरी यो ब्राकेटभित्र हामीले पावरको एलसिएम लियौँ, is equals to ए को पावर के हुन्छ, यो एलसिएम लियौँ, यति टर्ममा एलसिएम लियौँ। हेर डिनोमिनेटर यहाँ जेड छ, यहाँ वाई छ, भनेपछि एलसिएम के आउँछ, वाइजेड आउँछ एलसिएम। भनेपछि यो वाईसँग यहाँ वाई स्क्वायर भयो, यहाँ जेड स्क्वायर भयो, यसको पावर यहाँ छ 1 बाई वाइजेड इन्टु फेरि ए को पावर, अब यहाँ एलसिएम लियौँ, यहाँ यक्स जेड एलसिएम आउँछ, z square minus x square भयो, यसको पावर 1 बाई जेड एक्स यहाँ छँदैछ, इन्टु ए को पावर यहाँ हुन्छ यक्स why LCM आयो भनेपछि x square minus y square भयो, यसको पावर 1 बाई यक्स why भयो। त्यसो भए अब यो दुइटै हामीले पावरहरू मल्टिप्लाई गर्नु पर्यो, पावरको पनि पावर छ, त्यही भएर पावरहरू के हुन्छ, मल्टिप्लाई हुन्छ। ए को power y square minus z square divided by yz into y 1 by yz हुन्छ होइन। त्यही भएर मैले चाहिँ के गरेँ भन्दाखेरि यो 1 बाई यो दुइटालाई डाइरेक्टली मल्टिप्लाई गरेर लेख्दैछु, वाइजेड इन्टु वाइजेड भनेको के हुन्छ, वाई स्क्वायर जेड स्क्वायर हुन्छ। त्यही भएर मैले डाइरेक्टली यहाँ लेखेँ y square z square into यहाँ पनि ए को पावर, यो दुईवटा पावरहरू के हुन्छ, मल्टिप्लाई हुन्छ, यो र यो मल्टिप्लाई हुन्छ, यो र यो मल्टिप्लाई गर्दा कति हुन्छ भन्दाखेरि z square minus x square by x square z square हुन्छ। त्यस्तै फेरि मल्टिप्लाईको साइन, ए को पावर यहाँ पनि x square minus y square छँदैछ, डिभाइडेड बाई यक्स why र यक्स why multiply हुँदाखेरि यक्स स्क्वायर वाई स्क्वायर हुन्छ। ल अब यहाँसम्म बुझिसकेपछि यो तिनवटा टर्म फेरि हेर मल्टिप्लाईमा छ, तिनटैमा common base same base A A A छ, तिनवटा टर्म मल्टिप्लाईमा छ र तिनटैको बेस के छ, ए छ, भनेपछि कमन बेस लेखेर हामीले पावरहरूलाई एड गर्न मिल्छ। त्यो पावरहरूलाई जोडौँ, y square minus z square divided by y square z square plus z square minus x square by x square z square plus x square minus y square divided by x square by sorry x square y square भयो। ल यहाँसम्म त हाम्रो काहीँ रङ त नहोला, ठिकै छ। ल अब फेरि is equals to A LCM Lim, y square z square x square z square x square y square छ। एलसिएम लिँदा मैले के भनेको थिएँ, सुरुमा जे जे कुरा सेम छ सेम सेम कुराहरू हामीले कमन लिनुपर्ने हुन्छ। भनेपछि यहाँ यक्स स्क्वायर छ, यहाँ पनि यक्स स्क्वायर छ, भनेपछि एउटा यक्स स्क्वायर आयो। त्यस्तै यहाँ वाई स्क्वायर छ, यहाँ वाई स्क्वायर छ, अर्को वाई स्क्वायर आयो। त्यस्तै यहाँ जेड स्क्वायर छ, यहाँ पनि जेड स्क्वायर छ, भनेपछि जेड स्क्वायर पनि आयो। अब केही बाँकी छ त? केही बाँकी भएको भए
छैन सर।
पनि हामीले एलसिएम लिन्थ्यौँ, अब बाँकी छैन त राम्रै भयो। त्यसो भए अब यो मैले मेटाइदिएँ। अब यहाँ छ y square minus z square, यसलाई अब केले मल्टिप्लाई गर्नु पर्यो हामीले? एलसिएम यो छ, डिनोमिनेटर यो छ, एलसिएमलाई डिनोमिनेटर, यस एलसिएमलाई डिनोमिनेटरले डिभाइड गर्ने हो भने यहाँ यक्स स्क्वायरले मल्टिप्लाई, यक्स स्क्वायर आउँछ, यक्स स्क्वायरले मल्टिप्लाई गर्नुपर्ने रहेछ।
एक्स स्क्वायरले सर।
Plus z square minus x square छँदैछ, भनेपछि अब यसको डिनोमिनेटरले एलसिएमलाई डिभाइड गर्ने हो भने वाई स्क्वायर बाँकी रहन्छ, plus x square minus y square छँदैछ। अब यहाँ यो डिनोमिनेटर छ, एलसिएमलाई यो डिनोमिनेटरले डिभाइड गर्ने हो भने जेड स्क्वायर बाँकी रहन्छ। त्यसो भए अब फेरि हामी ब्राकेट खोल्छौँ, यहाँ डिभाइडेड बाई X square y square z square त छँदैछ। भनेपछि यक्स स्क्वायरले वाइ स्क्वायरलाई मल्टिप्लाई गर्दा x square y square minus x square z square plus यहाँ y square z square minus x square y square, फेरि अर्कोमा plus x square z square minus y square z square भयो। अब के गर्छ कि हेरौँ, plus x square y square minus x square y square cancel भयो। त्यस्तै minus x square z square plus x square z square cancel भयो। Minus y square z square र sorry plus y square z square र minus y square z square cancel भयो। भनेपछि यहाँ के बाँकी रह्यो? ए को power 0 divided by x square y square z square।
0।
भनेपछि जिरोलाई जेसुकैले डिभाइड गर त्यो भनेको जिरो नै हुन्छ।
1 आउँछ।
भनेपछि ए को पावर जिरो भनेको कति हो हाम्रो? 1। It is our required answer. ल अब 7 नम्बरको क्वेसनमा जाउँ। 7 नम्बरको क्वेसन पनि लगभग लगभग सबै उस्तै उस्तै छ। ल गरौँ न त, एक दुईवटा क्वेसन गरौँ। 7 को सी नम्बर हेरौँ। ल a square minus 1 by b square छ, यसको पावर छ यहाँ a into a by 1 minus b छ, यसको पावर छ यहाँ b minus a divided by b square minus a square छ, यसको sorry b square minus 1 by a square छ, यसको पावर छ b into b plus 1 by a, यसको पावर छ ए माइनस बी। ल यो क्वेसन चाहिँ अलि लामो हुन्छ है, हामी हेरौँ। ल is equals to यहाँ हेर, a square minus 1 by b square छ नि सुरुमा, अनि यसको पावर ए छ, अहिले मैले पावर लेखिनँ। अब यसलाई मैले यसरी लेख्न मिल्छ, a square minus 1 by बीको होल स्क्वायर लेख्न मिल्छ हैन। भनेपछि यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा मिल्यो। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ? A minus b into a plus b हुन्छ। भनेपछि a minus b into a plus b यसरी लेख्न मैले पाउने रहेछु। त्यही भएर मैले यहाँ डाइरेक्टली लेख्दैछु a square minus 1 by b square भनेको के हुने रहेछ, यहाँ लेख्दैछु है म, a minus 1 by b भनेको a minus b into a plus b, अनि यसको पनि पावर कति छ यहाँ ए छ, into a minus 1 by बीको पावर, अब यहाँ बी माइनस ए छ भनेपछि यहाँ हेर है, यो मैले मुनिको मेटाएँ, बी माइनस ए छ भने मैले यसको power b divided by a minus 1 by बीको power ए यस्तो लेख्न पाउँछु हैन। किनकि मलाई थाहा छ ए को पावर यम माइनस एन भनेको ए को पावर यम बाई ए को पावर एन, यो फर्मुला हामीलाई थाहा छ हैन। यसलाई भन्छौँ हामी क्वोसेन्ट रुल भन्छौँ इन्डिसेसमा। भनेपछि यो रुल अनुसार हामीले यो लेख्न सक्छौँ। त्यस्तै डिभाइडेड बाई, अब यहाँ मुनि हेरौँ यसको लागि यहाँ पनि छ b square minus 1 by a square, b square minus 1 by a square छ। यो भनेको के हो? बी को स्क्वायर माइनस 1 बाई ए को पनि स्क्वायर हो। भनेपछि यो पनि फर्मुलामा मिल्यो हैन। बी माइनस 1 बाई ए र b plus 1 by a, a square minus b स्क्वायरको formula a plus b into a minus b अथवा a minus b into a plus b, त्यो फर्मुलामा हाल्ने हो भने ठ्याक्कै यसरी लेख्न पाइन्छ। यसलाई ल मानिलिउँ न, यसलाई क्यापिटल ए मान, यसलाई क्यापिटल बी मान। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ? A minus b into a plus b। मैले त्यही लेखेँ, a minus b into a plus b, त्यही फर्मुला लेखेको हो। त्यही भएर म यहाँ लेख्दैछु बी माइनस 1 बाई ए अनि बी प्लस 1 बाई ए। अब ए यसको पनि पावर कति छ यहाँ? बी छ, त्यही भएर यसको पावर मैले यहाँ बी लेखेँ। त्यस्तै अब यसको काम पनि सकियो, अब लास्ट यसको काम बाँकी रह्यो। अब यसको काम म फेरि यहाँ गर्दैछु हेर, माथि 1 लेख्ने by b plus 1 by a को पावर यहाँ ए माइनस बी छ भनेपछि power a divided by b plus 1 by a को पावर कति हुन्छ यहाँ बी हुन्छ। ठ्याक्कै माथिको जस्तै ए को पावर यम माइनस यन छ भने ए को पावर यम डिभाइडेड बाई ए को पावर यन लेख्न मिल्छ नि, हो त्यही भएर मैले यो लेखेँ। अब यो पनि हाम्रो रेसिप्रोकल भएर माथि जान्छ, त्यही भएर मैले डिरेक्टली यहाँ लेख्दैछु, यसलाई माथि लेखिरहेको छु है, बी प्लस 1 बाई ए को पावर बी भनेर मैले यसलाई माथि लेखेँ, यो मैले मेटाइदिएँ। ल is equals to, अब हेर हामीलाई थाहा छ एबी को पावर यम छ भने ए को पावर यम इन्टु बी को पावर यम लेख्न मिल्छ। त्यही भएर यसलाई यो ए हो अरे, यो बी हो अरे भनेपछि यसको पावर पनि ए छ, यसको पावर पनि ए लेख्न मिल्यो। त्यही भएर म लेख्दैछु a minus 1 by b को power a into a plus 1 by b को पावर ए, मुनि पनि divided by b minus 1 by a को पावर कति b into b plus 1 by a को पावर यहाँ पनि बी। अब यतापट्टिको a minus 1 by b को power b by a minus 1 by b को पावर ए, त्यस्तै गरिकन into b plus 1 by a को power b divided by b plus 1 by a को पावर ए। अब यहाँ कुनै टर्महरू कट्छ त?
यस सर, कट्छ sir. A minus 1 by B को पावर ए कट्छ सर।
हो ल, यो सरी यो र यो कट्ने भयो, ए माइनस 1 बाई बी को पावर ए दुइटै क्यान्सल भयो। त्यस्तै अर्को कुनै कट्छ त?
B plus 1 by A का पावर बी होइन सर, यो कट्दै हो सर, कट्छ।
हो यो यो र यो पनि यो र यो पनि कट्यो। ल ठिक छ, त्यसो भए अब हामी हेरौँ है त, ए प्लस 1 बाई बी को पावर ए छ यहाँ into a minus 1 by b को पावर बी छ यहाँ। अब मैले यो पावर एलाई यहाँ यसको मुनि लेखेँ है, यसलाई म लेख्दैछु यहाँ बी प्लस 1 बाई ए को पावर ए, अनि यसलाई चाहिँ मैले यतापट्टि लेखेँ बी माइनस 1 बाई ए को power b. Power A power A भएको एकतिर लेखेँ, पावर बी पावर बी भएको एकतिर लेखेँ। त्यसो भए अब यहाँ मैले माथिपट्टि बी एलसिएम लिँदैछु, यतिमा मैले बी एलसिएम लिएँ भने के हुन्छ, एबी प्लस 1 हुन्छ, यसको पावर ए छ, डिभाइडेड बाई मुनिपट्टि पनि एलसिएम के आउँछ, ए आउँछ, भनेपछि के बाँकी रह्यो,
B A B plus 1
plus 1 होलको पावर यहाँ ए भयो, इन्टु सिमिलरली यो दुईटामा पनि त्यही गर्ने, यसमा र यसमा पनि एलसिएम यहाँ माथि आउँछ बी भनेपछि एबी माइनस 1, यसको पावर यहाँ बी छँदैछ, डिभाइडेड बाई मुनि आउँछ एलसिएम यहाँ ए, एबी माइनस 1 होलको पावर बी भयो। ल अब हेर अर्को रुल थाहा छ हामीलाई, यदि ए को पावर यम बाई बी को पावर यम छ भने हामीले के लेख्न मिल्छ, ए बाई बी को पावर यम लेख्न मिल्छ। त्यही भएर यहाँ पनि पावर ए छ, यहाँ पनि पावर ए छ, त्यही भएर म यसलाई एकै ठाउँ लेखिदिन्छु, AB plus 1 by B divided by AB plus 1 by A, यो होलको पावर कति हुन्छ, ए हुन्छ, इन्टु यतापट्टि पनि AB minus 1 by B divided by AB minus 1 by A, यो होलको पावर यहाँ कति भयो, बी भयो। ल त्यसो भए अब हेर AB plus 1 by B छँदैछ, अब यो मुनिको हेर यहाँ रेसिप्रोकल हुन्छ, यो डिभाइड साइन मल्टिप्लाईमा चेन्ज हुन्छ र मुनिको रेसिप्रोकल हुन्छ ए बाई AB plus 1 हुन्छ, होलको पावर त ए यहाँ छँदैछ, इन्टु यहाँ AB minus 1 by B छ। अब यो डिभाइडको साइनलाई मैले मल्टिप्लाईमा चेन्ज गरेँ भने हाम्रो मुनिको टर्म के हुन्छ? रेसिप्रोकल हुन्छ, ए बाई एबी माइनस 1 हुन्छ। अब यो होलको पावर बी त यहाँ छँदैछ। ल, त्यसो भए अब हेरौँ के के क्यान्सल हुन्छ। AB plus 1 AB plus 1 cancel, AB minus 1 AB minus 1 cancel, भनेपछि ए बाई बीको पावर यहाँ ए हुने भयो, इन्टु ए बाई बीको पावर यतापट्टि बी हुने भयो। भनेपछि हेर, दुइटैमा के छ? बेस सेम छ, ए बाई बी छ, यहाँ पनि बेस ए बाई बी छ, common base A by B भयो, दुईटा टर्म मल्टिप्लाईमा छ, पावरहरू के हुन्छ? एड हुन्छ। भनेपछि ए बाई बीको पावर के हुने भयो? ए प्लस बी हुने भयो। हो, यो नै हाम्रो के हुने रहेछ? एन्सर हुने रहेछ।